अभिनेता पल शाहका फ्यानहरूले अब उनको एक्सन हेर्न पाउने भएका छन्। यति मात्र होइन, फिल्ममा पलको दोहोरो भूमिका पनि देख्न पाइनेछ। एकपछि अर्को नेपाली एक्सन फिल्म निर्माण भइरहेका बेला पलले पनि एक्सन फिल्ममै अभिनय गरेका हुन्। उनको एक्सन अभिनय रहेको फिल्म हो रामायण। बिहिबार रामायण फिल्मको ट्रेलर सार्वजनिक गरिएको छ, जुन एक्सनले भरिएको छ। 2 साता अघि नै सार्वजनिक टिजरले पनि फिल्म एक्सन प्रधान रहेको प्रश्न पारेको थियो। हिंसात्मक बाटो अपनाएको एउटा पात्रले प्रेमका लागि मच्चाएको वितण्डा र प्रेमको रक्षाका लागि अर्को पात्रले गरेको संघर्षलाई ट्रेलरले देखाउँछ। दोहोरो भूमिकामा रहेका अभिनेता पल शाह सशक्त एक्सन अवतारमा प्रस्तुत भएका छन्। ट्रेलरमा एक्सन दृश्यहरू सशक्त छन्, संवादहरू पनि वजनदार छन्, क्यानभास ठूलो छ, मेकिङमा मेहनत र खर्च झल्किन्छ। अब कुरा गरौँ अभिनेता पल शाहको दाह्रीको। फिल्ममा कलाकारको लुक्स महत्त्वपूर्ण मानिन्छ। यति बेला अभिनेता पल शाहले फिल्म रामायणमा लगाएको दाह्री जुङ्गा र कपालको गेटअपलाई लिएर टिक्का टिप्पणी भइरहेको छ। फिल्मको टिजर र गीतको कमेन्ट हेर्ने हो भने धेरैले पलको दाह्रीलाई कमेन्ट गरेका छन्। फिल्ममा दुई अभिनेत्रीको सशक्त भूमिका रहेको निर्माण पक्षले जनाएको छ। अभिनेत्री पूजा शर्मा टिभी पत्रकारको भूमिकामा छिन्। यस्तै अर्की अभिनेत्री प्रियंका कार्की मुस्लिम महिलाको भूमिकामा देखिएकी छन्। पलले लगाएको दाह्री र कपाल भारतमा तयार पारिएको जानकारी गराइएको छ। अभिनेता पल शाहले नक्कली दाह्री जुङ्गाको विषयलाई सकारात्मक रूपमा लिन आग्रह पनि गरेका छन्। उनी भन्छन्, यसमा दोहोरो चरित्र भएकाले दाह्री भएको कलाकार भए पनि क्लिन सेभ गरेकै नक्कली दाह्री हाल्नु पर्थ्यो, किनकि एउटामा दाह्री छ, अर्कोमा दाह्री छैन। यसैले यो कुरालाई सकारात्मक रूपमा नै लियौं, त्यति नराम्रो देखिएको छ जस्तो लाग्दैन। सुदर्शन थापाको निर्माण तथा निर्देशन रहेको फिल्ममा प्रमोद अग्रहरी, प्रकाश शाह, प्रदीप ढकाल, अर्जुन जङशाही, कैलाश रावल, शर्मिला मल्ल लगायतको पनि अभिनय छ। एक गीतमा अभिनेत्री नितिका चाण्डकले पनि नृत्य गरेकी छिन्। रामायणमा सौरभ लामाको छायाङ्कन, शिवम अधिकारीको लेखन, प्रदीप श्रीवास्तवको पटकथा, मिलन श्रेष्ठको सम्पादन र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। रामायण दर्शकले तीजको समयमा हेर्न पाउनेछन्। रामायण यही भदौ 21 गते अर्थात् तीज बिदाबाट प्रदर्शन हुँदैछ।